टहरामा व्यवसाय सुरु गरे। एउटा इतिहास फेन्सी व्यवसाय सङ्घ चितवनको। आज त्यही चारजनाबाट सुरु भएको व्यवसाय हजारौँमा फैलिएको छ, धेरैको रोजगारी चलेको छ, धेरैको व्यवसाय चलेको छ। अझै भनौँ, धेरैलाई यो देशमा केही छ, सम्भावना छ भनेर अडाउनका लागि, टिकाउनका लागि त्यही इतिहास आज कायम भएको छ। र सम्झाउनुपर्छ ती चारजना व्यवसायी जसले फेन्सी व्यवसायको चितवनमा सुरुवात गर्नुभयो। करिब 2032 सालको कुरा र 82 सालसम्म आइपुग्दा यसको सुरुवाती इतिहास आधा शताब्दी पुरा भइसकेको छ। सम्झँदा कहाली लाग्ने अवस्था यो बीचमा आइपुग्दा हामी देखिरहेका छौँ फेन्सी व्यवसायलाई यो सङ्घलाई यहाँसम्म ल्याउनका लागि खटिएका ती अनुहारहरू मैले अगाडि देखिरहेको छु, जसले त्यो बेलामा व्यवसायको सुरुवात गर्नुभयो, व्यवसायको कन्सेप्ट लिनुभयो र पुस्तान्तरणसँगै अहिले नयाँ पुस्ता, युवा पुस्तालाई यो व्यवसायमा भविष्य छ भनेर सिकाउनु मात्रै भएन, टिकाउने काम पनि गर्नुभयो। यो हिसाबले पनि आज हामी यो कार्यक्रममा ती महान पूर्व अध्यक्षज्यूहरू, ती संस्थापकहरू र ती चारजना जो 2032 सालमा नारायणगढमा फेन्सी व्यवसाय सुरु गर्नुभयो, उहाँहरूप्रति सबैलाई सम्मान र सम्झन चाहन्छौँ। फेन्सी व्यवसाय सङ्घ चितवनको एउटा फरक खालको व्यवसाय। फेन्सी व्यवसाय नहुने हो भने सायद मानिसहरू राम्रा हुँदैनन् होला। खासमा मान्छेलाई सिँगार्ने, मान्छेलाई राम्रो बनाउने फेन्सी व्यवसाय, चाहे कस्मेटिक, चाहे जुत्ता, चाहे लुगा। हामी मान्छेलाई यो हिसाबले परिभाषित गर्छौँ कि उसको पोसाकमा, उसले लगाएको पहिरनमा शिरदेखि पाउसम्म हेर्छौँ, ती सबै फेन्सी व्यवसायसँग सम्बन्धित छन्। चिटिक्क परेर हिँड्न सबैलाई मन लाग्छ। त्यो हिसाबले पनि हाम्रो रोजाइ नभई नहुने एउटा फेन्सी व्यवसाय पनि हो। नारायणगढका बजारका हरेक चोकहरूमा हेर्ने हो भने फेन्सी व्यवसाय नभएका ती सडक छैनन्, त्यो ठाउँ छैन जहाँ फेन्सी व्यवसाय नभएको होस्। चितवनको माडी, पूर्वी चितवनको टाढीदेखि लिएर नारायणगढसम्म यो व्यवसाय फैलिएको छ। व्यवसाय हजारौँ छन्, तर सङ्घमा आबद्ध सबै हुनुहुन्न। तर पनि आज कपडाको बिक्री गर्ने, व्यवसाय गर्ने, कस्मेटिकको व्यवसाय गर्ने व्यवसायीहरू आज आफ्नो व्यवसायलाई एकैछिन बिर्सिएर यो वर्षको तनावलाई मेटाउनका लागि, नयाँ वर्षमा उमङ्ग लिनका लागि फरक कार्यक्रमका साथ प्रस्तुत भएका छौँ। यहाँ सबैलाई हार्दिक स्वागत छ। म हुँ अनिल ढकाल। हामी भ्रष्टाचारीमा नेपाल धेरै अगाडि छ भनिन्छ। हामी कल्पना गर्न नसक्ने भ्रष्टाचार लाग्छ। भ्रष्टाचारको मुद्दा उठाएरै यहाँ धेरै नेताहरू स्थापित भइसकेका छन्, तर रकममा मात्र होइन, हामी समयमा पनि भ्रष्टाचारी छौँ भन्ने चाहिँ देखिन्छ। यो नेपाली समय यो विशेषता पनि हो। तर यति भनिरहँदा मैले पनि यहीँ बसेर समयको भ्रष्टाचार गरिरहेको छु, यसका लागि क्षमा याचना गर्छु। ढिलो नगरिकन कार्यक्रम सुरुवात छ। यहाँहरूले देखिरहनु भएको छ कि स्क्रिनमा आज चर्चित अनुहारहरू, ती कलाकार जसका स्वरले हामी लट्ठिन्छौँ, जसका स्वर सुनेर सङ्गीतमा हामी आफ्ना पीडा भुलाउँछौँ, सङ्गीतमा रमाउँछौँ, ती हस्तीहरू आज केही बेरपछि मात्रै यो स्टेजमा देखिनुहुन्छ। यहाँ दुईवटा पात्रहरूको संयोग छ र यति भनेर म अगाडि बढाउँछु। एउटा यो महानगरलाई सुन्दर बनाउने महानगरका उपप्रमुखज्यू हाम्रो अगाडि हुनुहुन्छ। यही हलमा हामी मानिसलाई सुन्दर बनाउने फेन्सी व्यवसायहरू सँगै जुटेका छौँ। मान्छे र यो महानगरलाई सुन्दर बनाउने अभियानमा हामी सबै छौँ भन्ने सन्देश पनि यो आजको कार्यक्रमले दिन गइरहेको छ। म ढिलो नगरिकन आजको कार्यक्रमलाई सुरुवात गर्छु। हामी केही बेर औपचारिक कार्यक्रम थोरै भए पनि हाम्रा सहयोगीहरूलाई, पूर्व अध्यक्षहरूलाई, हाम्रा महान यी व्यक्तित्वहरूलाई सम्मान गर्छौँ, सम्झन्छौँ। त्यस पछाडि हामी साङ्गीतिक कार्यक्रममा अगाडि बढ्छौँ। म कार्यक्रममा औपचारिकतातर्फ लम्कन्छु। फेन्सी व्यवसाय सङ्घ चितवनको यो नयाँ वर्ष उत्सव 2082 छौँ। यस कार्यक्रमका अध्यक्ष फेन्सी व्यवसायी सङ्घ चितवनका अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई म ससम्मान आसन ग्रहणका लागि अध्यक्षता ग्रहण गर्नका लागि अनुरोध गर्दछु। प्रमुख अतिथिका लागि मैले भनिहालेँ, मान्छेलाई कसरी सिँगार्न सकिन्छ भन्ने व्यवसायहरू र महानगरलाई कसरी सिँगार्ने भनेर लाग्ने एकजना जनप्रतिनिधि हामी सबै छौँ र यो कार्यक्रमलाई कसरी सिँगार्नुपर्छ भनेर लाग्ने आयोजक पनि यहीँ हुनुहुन्छ। र प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि चितवनका पुराना राजनीतिक व्यक्तित्व जो हामीले सानैदेखि पनि उहाँको चिन्छौँ, त्योभन्दा बढी उहाँ जनप्रतिनिधि भएर धेरै समय काम गर्नुभयो। महानगर मात्रै होइन, पार्वतीपुर गाविस हुँदा पनि त्यहाँ जनप्रतिनिधि भएर जनताको सेवा गर्नुभएको एकजना व्यक्तित्व, भरतपुर महानगरपालिकाका उपप्रमुख विकासप्रेमी नेता आदरणीय चित्रसेन अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि म आग्रह गर्छु, हामी व्यवसायीहरूको अभिभावक संस्था छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ यसका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु चिरञ्जीवी सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। म आसन ग्रहणका लागि अनुरोध गर्दछु उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीज्यूलाई ससम्मान अगाडि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि म उद्योग वाणिज्य सङ्घका तृतीय उपाध्यक्ष एवं वस्तुगत समन्वय समितिका संयोजक आदरणीय दाजु नारायण प्रधानज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहणका लागि म फेन्सी साकोसका अध्यक्ष आदरणीय पदमबहादुर केसीज्यू, उहाँ अभिभावक, उहाँलाई ससम्मान आसन ग्रहणका लागि म अनुरोध गर्दछु। पदमबहादुर केसीज्यू। म आसन ग्रहणका लागि आग्रह गर्दछु पोखरा फेन्सी व्यवसायी सङ्घ कास्कीबाट आउनुहुने प्रतिनिधिज्यूलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै गरेर हामीले निमन्त्रणा गरेका छौँ जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारीज्यू प्रकाश पौडेल, उहाँ आउँदै हुनुहुन्छ। आसन ग्रहणका लागि म अनुरोध गर्दछु नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त राज पराजुलीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। म आसन ग्रहणका लागि अनुरोध गर्दछु, हामीले निम्ता गरेका छौँ गायत्री शर्मा, जो जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध छ। यस्तै गरेर म ड्यासमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि यसै सङ्घका निवर्तमान अध्यक्ष शङ्कर घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। म आसन ग्रहणका लागि गोर्खा ब्रुवरीका मार्केटिङ प्रमुख यादव भट्टराईज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणका लागि, जो हाम्रो आजको यो फेन्सी नववर्ष उत्सव 2082 को लिक्विड पार्टनर पनि रहेको छ गोर्खा ब्रुवरी टुबोक बियर। म आसन ग्रहणका लागि अनुरोध गर्दछु इभेन्ट म्यानेजर, यो इभेन्टको नाम नलिने हो भने चितवनमा इभेन्ट कमै हुन्छन्, चितवनमा इभेन्ट गर्नुपर्छ भनेर हामीले सुनेको बुझेको दाताज इभेन्ट, यसका प्रबन्ध निर्देशक दाताराम घिमिरेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। म आसन ग्रहणका लागि रामजी घिमिरे अधिकृत व्यवसायी सङ्घका अध्यक्षज्यू, उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। मेरो आग्रह विपिन अर्याललाई, जसले यो कार्यक्रमको संयोजन गरिरहनु भएको छ, यो फेन्सी नववर्ष उत्सव 2082 का संयोजक विपिन अर्याललाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म केही यस्ता व्यक्तित्वहरू सम्झन चाहन्छु जसले यो सङ्घलाई, यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि, सङ्घको गर्विलो इतिहास बनाउनका लागि पनि उहाँहरूको ठुलो भूमिका रहेको छ। संस्थापक अध्यक्ष सल्लाहकार, फेन्सी व्यवसायी सङ्घका सल्लाहकार हरिश्चन्द्र पियाज्यू, उहाँलाई आसन ग्रहणका लागि ससम्मान म अगाडि निम्त्याउँछु। पूर्व अध्यक्ष एवं सल्लाहकार विजय प्रकाश तण्डुकारज्यू, यहाँलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रद्युम्न सापकोटा पूर्व अध्यक्ष एवं सल्लाहकार, यहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष हेमराज पौडेल, हामीसँग यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले यो सङ्घको छाता सङ्गठनभित्र रहेर उहाँहरूले सहकार्य गर्नुहुन्छ, हातेमालो गर्नुहुन्छ, परेको बेलामा एकअर्कालाई सहयोग पनि गर्नुहुन्छ। कपडा व्यवसायी सङ्घ चितवनका अध्यक्ष आदरणीय गुणराज पौडेलज्यूलाई म ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। माफी चाहन्छु कि यहाँहरूको मर्यादा क्रममा तलमाथिलाई अन्यथा नलिदिनु हुनका लागि म अनुरोध गर्दछु। ससम्मान यहाँहरूलाई हार्दिक स्वागत छ। विद्युत व्यवसायी सङ्घका अध्यक्ष विष्णुहरि चालिसेज्यूलाई पनि म अनुरोध गर्दछु आसन ग्रहणका लागि। अगाडि ड्यासमा विष्णुहरिजी। मैले आग्रह गरेको थिएँ हेमराज पौडेल पूर्व अध्यक्ष एवं सल्लाहकार, जसले 2073 सालमा यो सङ्घलाई विधिवत रूपमा दर्ता गर्नुभयो। 2045 सालमा स्थापना गरिएको फेन्सी व्यवसायी सङ्घ चितवन 2073 सालमा स्थापित भएको हो। पूर्व अध्यक्ष आदरणीय हरिशर्मा पौडेलज्यू, यहाँलाई ससम्मान ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँको कार्यकाल हेमराज पौडेलभन्दा अघिल्लो कार्यकालको नेतृत्व गरेर फेन्सी व्यवसायीलाई एउटा गतिशीलता प्रदान गर्नुभएको छ, यहाँ सम्मान पनि छ। खिमलाल अर्यालज्यू, आदरणीय खिमलाल अर्यालज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान, पूर्व अध्यक्ष एवं सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरेर माधव प्रसाद अधिकारी पूर्व अध्यक्ष एवं सल्लाहकार, यहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। मेघराज कडेल सल्लाहकार हुनुहुन्छ फेन्सी व्यवसायी सङ्घका, ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। मुक्ति प्रसाद रिजाल फेन्सी व्यवसायी सङ्घका सल्लाहकार, त्यस्तै गरेर अर्का सल्लाहकार घनश्याम सापकोटा, यहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र गोपीलाल देवकोटा कानुनी सल्लाहकार हुनुहुन्छ। मैले आसन ग्रहण गराइसकेँ। जो कार्यक्रम संयोजक विपिन अर्याल कार्य समिति सदस्य हुनुहुन्छ, म कार्य समिति सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अनिता नेउपाने, सङ्गीता उपाध्याय, अन्जन श्रेष्ठ, पार्वती आचार्य, अस्मिता सुवेदी सापकोटा, नवीदिन मिया नवीन, प्रवीण सापकोटा, भानु सापकोटा, रामचन्द्र धिताल, लक्ष्मण पौडेल, विकास सापकोटा, यहाँहरूलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध छ। सहसंयोजक कर तथा बजार व्यवस्थापन समिति फेन्सी व्यवसायी सङ्घको यो समितिका सहसंयोजक यमप्रसाद घिमिरेज्यूलाई सम्झन्छु, आसन ग्रहणका लागि आग्रह गर्छु। लोकदोहोरी गायक ढाकाराम पौडेल यहाँ आउनुभएको मैले खबर पाएको छु, यहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यस्तै गरेर मेघराज रिजाल कर तथा बजार व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ। हरि अर्याल यसै समितिका सदस्य, पुरन खड्का कर तथा बजार व्यवस्थापन समितिकै सदस्य र रामु रिजाल सहसंयोजक सामाजिक उत्तरदायित्व समितिका सहसंयोजक रामु रिजाललाई पनि म ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। अर्जुन अधिकारी हुनुहुन्छ परामर्शकर्ता फेन्सी व्यवसायी सङ्घका, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। घर बहाल उपभोक्ता मञ्चका अध्यक्ष जनक कटेलज्यू, यहाँलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि महिला परिचालन समिति फेन्सी व्यवसायी सङ्घ चितवन कल्पना पौडेल खड्का, उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। शिक्षा तथा लेखा तालिम समितिका सहसंयोजक तुलसीराम पौडेल, त्यस्तै गरेर शिक्षा तथा लेखा तालिम समितिका सदस्य सुमन मगराती, इकाइ तथा सदस्य विस्तार समितिका सहसंयोजक रमेश पाण्डे, इकाइ तथा सदस्य विस्तार समितिका सदस्य मुकेश अग्रवाल र यसैका सदस्य विकास सापकोटाज्यू परिचयसहित यहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै, खेलकुद तथा अतिरिक्त क्रियाकलाप समितिका सहसंयोजक कृष्ण लामिछानेज्यू, यसै समितिका सदस्य सन्तोष श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै सिएमटी होटलका प्रतिनिधि तेजेन्द्र शर्माज्यूलाई, हाम्रो हस्पिटालिटी पार्टनर सिएमटी रिजोर्ट यसका प्रतिनिधि तेजेन्द्र शर्माज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहण लामो भयो तर भाषण चाहिँ हाम्रो हुँदैन, यसमा ढुक्क रहनुहोला। आज हामी गीत सङ्गीतमै रमाउँछौँ। सुगम पोखरेल हुनुहुन्छ, अर्जुन सापकोटा र शान्ति रानी परियार। अहिलेका कहलिएका यी कलाकार हस्तीहरूलाई यो स्टेजमा हामी रमाउँछौँ। खानाको स्वादसँगै सङ्गीतको स्वादमा पनि हामी आज रमाउने हो र नयाँ वर्षलाई स्वागत गर्दै गर्दा पुरानो वर्षलाई विदाई गर्नु नै छ। विदाई पुरानो वर्षलाई मात्रै गर्दैनौँ, हामी भएका ऋणहरूलाई पनि विदाई गर्न पाइयोस्, हाम्रा रोगहरूलाई पनि विदाई गर्न पाइयोस्, रोग र ऋणमुक्त भएर स्वस्थ जीवनको साथमा व्यावसायिक सफलता प्राप्त गर्न पाइयोस्। यो हामी सबैको कामना पनि हो, आशा पनि हो। आशा गरौँ यो नयाँ वर्षले उमङ्ग बनिदिन्छ। हुन त समय हो, समय चलिरहन्छ, तर आशा पनि जगाउँछ। दिन त हामीलाई फरक छैन, सबै उस्तै लाग्छ, तर नयाँ वर्षको नामले हामीलाई उत्साह उमङ्ग जगाउँछ, फेरि एउटा नयाँ काम गर्नका लागि उमङ्ग सिर्जना गर्छ। त्यसैको आशमा आज हामी जुटिरहेका छौँ। अहिले हामी बसिरहेका छौँ, केही बेरपछि हामी नाच्छौँ पनि। अब हामी ढिलो नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई खादाले सम्मान गरिएको छ। र यो कार्यक्रम किन आयोजना गरियो? कस्मेटिकको व्यवसाय गर्ने, फेन्सीको व्यवसाय गर्ने, लुगा कपडा बेच्ने, जुत्ताको बिक्री गर्ने व्यवसायीहरू आखिर सङ्गीतमा किन रमाउन खोजे? आज किन यो चितवनमै कहलिएको कार्यक्रमको आयोजना गरियो? खासमा यी व्यवसायीलाई किन मनोरञ्जनतर्फ हात हाल्न मन लाग्यो? हामीलाई केहीलाई जिज्ञासा पनि लाग्छ। यसको औचित्यसहित प्रश्न पारी कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई ससम्मान आग्रह अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय अनिल ढकालज्यू। फेन्सी व्यवसायी सङ्घ चितवनले मलाई फेरि अग्लो भएर के फेन्सी व्यवसायी सङ्घ चितवनले आउँदै गरेको नव वर्ष 2082लाई स्वागत गर्दै व्यवसायीहरूमा शुभकामना सहित यो कार्यक्रम आयोजित गरिएको सम्पूर्णलाई जानकारी गराउँदै फेन्सी नववर्ष उत्सव 2082 कार्यक्रमका प्रमुख अतिथि समाजसेवी विकास प्रेमी आदरणीय भरतपुर महानगरपालिकाका उपप्रमुख श्री अधिकारीज्यू, यस्तै गरेर हाम्रो छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू, यस्तै गरेर उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीज्यू, यसै गरेर उद्योग वाणिज्य सङ्घका तृतीय उपाध्यक्ष एवं वस्तुगत समन्वयन समितिका संयोजक नारायण प्रधानज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, यसै गरेर यस संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, त्यसै गरेर वस्तुगतबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नेपाल घरपालु उपभोक्ता मञ्च चितवनका अध्यक्षज्यू, यसै गरेर पत्रकार साथीहरू र फेन्सीलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण फेन्सी व्यवसायी एवं अन्य शुभेच्छुकहरूमा फेन्सी व्यवसायी सङ्घ चितवनको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। 2045 सालमा स्थापना भएर फेन्सी व्यवसायीहरूको हक हितमा रहेर चितवन जिल्लामा रहनुहुने सम्पूर्ण फेन्सी व्यवसायीहरूलाई समस्याका लागि उहाँहरूका बुलन्द आवाजका निमित्त र समस्यामा लाग्नका लागि, उहाँहरूको समस्यामा आवाज दिनका लागि यो संस्था स्थापना भएको। हामीहरूले व्यावसायिकको पक्षमा वकालत गर्दै आएका छौँ। त्यति मात्र होइन, फेन्सी व्यवसायी सङ्घ चितवनले हरेक सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू पनि हामी गरिरहेका छौँ। हामी व्यवसाय मात्र गर्दैनौँ, हरेक क्षेत्रमा हामी प्रतिनिधित्व हिसाबमा हामीले हाम्रो जिम्मेवारी गरिरहेका छौँ। फेन्सी व्यवसायीहरूलाई हामीले राष्ट्रिय स्तरमा चिनाउनका निमित्त र हामी एउटा व्यवसायहरू मात्र एउटा व्यवसाय क्षेत्रमा मात्र तल्लीन छौँ मात्र होइन, हामी मनोरञ्जन यस्ता सांस्कृतिक कार्यक्रममा पनि हामी उति नै अग्रसर रूपमा चाहिँ हामी लागेका छौँ। यो जुन एकबद्धता, जुन एकता यो फेन्सी व्यवसायी सङ्घको रहेको छ, पक्कै पनि यो सङ्घको गरिमालाई यसले अगाडि बढाएको मैले महसुस गरेको छु। हाम्रा व्यवसायीहरूको विभिन्न साथीहरूलाई धेरै रोजगार सिर्जना गरेका छौँ। हजारौँको सङ्ख्यामा हामी रोजगार दिइरहेका छौँ। त्यति मात्र होइन, हामीले उत्कृष्ट व्यवसाय निर्माण पनि हामीले फेन्सी व्यवसाय सङ्घले एउटा अगाडि बढाएको छ। हामीले तालिमका कुराहरू जोडेका छौँ। कसरी हुन्छ हामीले उत्कृष्ट व्यवसाय बनाउनुपर्छ, उत्कृष्ट व्यवसाय हुनुपर्छ र हामीले व्यवसाय मात्र होइन, हामी ग्राहकमुखी हुनुपर्छ र हामीले राष्ट्रिय उत्पादनलाई प्रमुख रूपमा चाहिँ अगाडि सारेका छौँ। राष्ट्रमा उत्पादन भएका राष्ट्रका उत्पादकलाई हामीले फेन्सी व्यवसाय सङ्घले अबका दिनमा जोडेर लिइरहेको छ, जोड्नेछ र नेपालमै उत्पादन भएका हाम्रा सामानलाई हामी बिक्री वितरण गर्ने हामीले पहिलो अंश लिनेछौँ। र विभिन्न समस्याका कुराहरू पनि छन्। नयाँ वर्षको यो जुन पूर्व सन्ध्यामा जुन 2081लाई हामी आज विदाई गर्दै गर्दा विभिन्न समस्याका कुराहरू विगतमा देखिए, ती विगतमा देखिएका कुराहरू नयाँ वर्षमा नआओस् भन्ने मैले भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु र यहाँहरूलाई पनि जोड्न चाहन्छु। यसै गरेर आजको यस कार्यक्रममा प्रबन्धकको रूपमा सहयोग गर्नुहुने उद्योग वाणिज्य सङ्घप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको परिवारहरूमा पनि म विशेष धन्यवाद पनि दिन चाहन्छु। यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यावसायिक साथीहरू, शुभचिन्तकहरूमा पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले मनोरञ्जन साङ्गीतिक कार्यक्रममा पूर्ण मनोरञ्जन लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै गरेर हामीलाई विभिन्न सङ्घ संस्थाबाट, विभिन्न व्यक्तित्वहरूबाट सहयोग प्राप्त भएको छ। उहाँहरू सहयोगी संस्थाहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर कलाकार साथीहरू जो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै गरेर यस कार्यक्रमका इभेन्ट पार्टनरलाई पनि म धन्यवाद दिन चाहन्छु र हस्पिटालिटी पार्टनरलाई पनि म यो हल उपलब्ध गराएर सहयोग गर्नुहुने उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र 2081लाई आजबाट हामीले विदाई गर्दै गर्दा र हामी नयाँ वर्ष 2082 साललाई स्वागत गर्दै गर्दा अब व्यावसायिक सफलताको कामनासहित सम्पूर्ण व्यवसायी साथीहरू, महानुभावहरूमा, शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना साथ अब आउने नयाँ वर्ष 2082मा पक्कै पनि हामीले विभिन्न समस्याबाट नयाँ आयाम पाउनेछौँ भन्ने महसुस गरेको छु भन्दै सम्पूर्णलाई फेरि पनि यस कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। धन्यवाद। जय फेन्सी, जय व्यवसायी।
सत्रमा हामी अगाडि बढिरहेका छौँ र आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यू भरतपुर महानगरपालिकाका प्रमुख उपप्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू र यसै कार्यक्रमको अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई सहजीकरणका लागि अनुरोध गर्दछु र प्रमुख अतिथि महानगरका उपप्रमुख चित्रसेन अधिकारीज्यू। ताली बजाउँदा अनुहारमा चमक आउँछ, यो पनि एउटा योगाको विधा हो। यहाँ सबैलाई सम्मान छ। अनुहारमा चमक आउँछ अरे, यो पनि एउटा योगाको विधा हो रे। यहाँ सबैलाई सम्मान छ र हामी कार्यक्रम धेरै लामो बनाउँदैनौँ र छोटोमा मन्तव्यका लागि म आग्रह गर्दछु पूर्व अध्यक्षज्यूहरूबाट आदरणीय हेमराज पौडेलज्यूलाई अत्यन्तै छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। आजको यो कार्यक्रम यहाँसम्म आउनका लागि आदरणीय हाम्रा यस सङ्घका पदाधिकारीज्यूहरू, वरिष्ठ उपाध्यक्ष फेन्सी व्यवसायी सङ्घका टङ्कप्रसाद सापकोटाज्यू आसन ग्रहणका लागि म सम्मानसहित अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष दिलाराम खरेलज्यू यहाँलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। सचिव विपिन रिजाल आसन ग्रहणका लागि ससम्मान अनुरोध गर्दछु। पवित्रा पौडेल कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सन्तोष पोखरेल प्रवक्ता हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि ससम्मान आग्रह छ। उपाध्यक्ष तारादेवी पण्डित हुनुहुन्छ फेन्सी साकोसका, फेन्सी साकोसकै निरोज नेउपाने सचिव हुनुहुन्छ, यहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र फेन्सी व्यवसायीका फेन्सी साकोसका कोषाध्यक्ष रामचन्द्र सुवेदीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै अब क्रममा पूर्व अध्यक्ष हेमराज पौडेलज्यू।
धन्यवाद। कार्यक्रम प्रस्तुता र कुशल प्रकाशक र समाचारदाता फेन्सी व्यवसायी सङ्घ चितवनले 2021 सालको विदाई र 2082 सालको आगमनलाई स्वागत गर्नको लागि आयोजित यस कार्यक्रम फेन्सी साँझका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रा भरतपुर महानगरपालिकाको उपपितामह विकास प्रेमी नेता आदरणीय चित्रसेन अधिकारीज्यू, त्यस्तै आजका विशिष्ट अतिथिमा पाल्नुभएका उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू लगायत सम्पूर्ण उहाँको टिम, फेन्सी व्यवसायी सङ्घ र फेन्सी साकोसमा आबद्ध सम्पूर्ण पदाधिकारी साथीहरू, यस कार्यक्रमका संयोजक आदरणीय सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकार मैले भर्खरै हाम्रो गोपीजीलाई देखेको छु, अभिनन्दन गर्न चाहन्छु। स्थापना कालदेखिका हाम्रो जब फेन्सी व्यवसायी सङ्घलाई हामीले कानुनी ढाँचा दियौँ, त्यो कानुनी सल्लाहकार र सदैव बिना शुल्क लिएर हामीलाई सेवा गर्ने, कानुनी रूपमा सेवा गर्दै आउनुभएको छ आदरणीय गोपीलाल देवकोटाज्यू प्रति सम्मान प्रकट गर्दै, त्यस्तै अन्य उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यस कार्यक्रम उपस्थित विविध वस्तुगतका साथीहरू र अन्य फेन्सी व्यवसायी सङ्घमा आबद्ध व्यवसायी मित्रहरूमा म पूर्व अध्यक्ष हेमराज पौडेलको तर्फबाट सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। फेन्सी नमस्कार स्वीकार गरिदिनु होला। कहिले हामी केले थलियौँ, कहिले केले थलियौँ। भर्खरै हामी कोभिडको कारणबाट करिब करिब असाध्यै थला पर्ने गरी हाम्रो व्यवसाय सुक्यो। व्यवसायबाट धेरै साथीहरू पलायन भयौँ र पलायन हुने क्रम पनि जारी छ। तर पनि हामीले आउँदो गरेको वर्षलाई एउटा कामनाका साथ अब त हामी रुन नपरोस्, रुने दिन जान्छन् कि भनेर एउटा फेन्सी व्यवसायमा आबद्ध सम्पूर्ण साथीहरूलाई खुसी दिनको लागि, उमङ्ग छाउनको लागि हामीले यो कार्यक्रमको आयोजना गरिएको जस्तो मलाई लाग्दछ। र यस कार्यक्रम 2045 सालदेखिबाट हामी अध्यक्ष हुँदाखेरि पनि धेरै पटक हामीले जमर्को गरेका थियौँ गर्नलाई, तर विभिन्न कारणवश हामीले गर्न सकेनौँ, हामीले गर्न सकेका थिएनौँ। तर अहिलेको अध्यक्षज्यूले यसलाई सफल पार्नको लागि अहोरात्र खटेर यो सफल भव्य र सभ्य रूपमा सम्पन्न गर्न जानु भइरहेको छ। उहाँप्रति पनि म विशेष विशेष रूपमा धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
यो आज रमाउने, रम्ने, गाउने, नाच्ने दिन हो। थुप्रै कलाकारहरू साथीहरू केन्द्रबाट आउनुभएको छ, राष्ट्रिय कलाकारहरू हुन्छ, स्थानीय कलाकारहरू हुन्छ। उनीहरूलाई हामीले उहाँहरूका प्रस्तुतिहरू हेर्नु छ, धेरै कुराहरू सुन्नु छ। र यहाँ यो हामी अहिले मलाई लाग्छ हाम्रा साथीहरू यहाँ जो उपस्थित हुनुहुन्छ यहाँ हाम्रा कुराहरू सुन्न आउनुभएको छैन। हाम्रा कुरा धेरै सुनायौँ, धेरै सुनाउनु बाँकी छ, पछि सुनाउँदै गरौँला। र सम्पूर्णलाई मैले 2082 सालको आउँदै गरेको नववर्षले यहाँको समृद्धि होस्, सुखमय होस् र हाम्रो व्यवसाय फलोस् फुलोस् भन्ने कामना गर्न चाहन्छु। र पुराना दिन जस्तो भए पनि बिर्सिकन आजको रात 12 बजेसम्म हामी यहाँ रमाउनेछौँ, रम्नेछौँ। त्यसको साथ सबै नाच्नुहुनेछ, सबैले रमाइलो गर्नेछ भन्ने कामना साथ म आफूलाई बिदा लिन चाहन्छु। धन्यवाद, धन्यवाद।
व्यक्तित्वज्यूहरूको उपस्थिति छ र यो बिचमा आफ्नो भनाइ राख्नका लागि बोलाउनुभन्दा पहिला हामी एकैछिन यो फेन्सी व्यवसायी सङ्घको सानो एउटा भिडियो सामग्री रहेको छ। यो हामीले तयार गरेको छोटो समयमा केही अग्रजहरूको सम्मानमा यसको इतिहास र यो समितिका बारेमा व्यवसायीका पीर मर्का समग्रमा भन्ने हो भने फेन्सी व्यवसायी सङ्घको एउटा भिडियो रिपोर्ट जस्तो छ। यो प्ले गर्नका लागि म आग्रह गर्दछु र त्यस पछाडि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
विश्वास नै व्यवसायको भरोसा हो। यही विश्वास दिलाएर ग्राहकको मन जित्नु एउटा कला नै हो।
यो लाइट चाहिँ बन्द गरौँ। र अब क्रममा एउटा फेन्सी व्यवसायहरूको लागि खुसीको खबर पनि छ र आजको यो कार्यक्रमको हस्पिटालिटी पार्टनर CMT resort र यो फेन्सी व्यवसायीहरूलाई एउटा सुविधा पनि छ र यहाँ एमओए हुँदैछ। आदरणीय अध्यक्षज्यूलाई म अगाडि बोलाउँछु र त्यस्तै गरेर CMT रिसोर्टका तेजेन्द्र शर्माज्यूलाई आग्रह गर्दछु र उहाँहरूको यो जानकारी आएअनुसार होटलमा 20% छुट फेन्सी व्यवसायीका सदस्यहरूलाई र फुड एन्ड बेभरेजमा 10% छुटको सुविधा दिएको छ र यसको सहमति पत्र हस्तान्तरण हुँदैछ। आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु र
अमृतराज भण्डारी श्रेष्ठ, सेन्ट्रल हस्पिटलको चेयरम्यान, CMT होटलबाट। यसमा यो चाहिँ नि रुममा 10%, 10%, रेस्टुरेन्टमा 10%। कसको यो तपाईँको होइन,
तेजेन्द्र शर्मा सर
रुम 20, रेस्टुरेन्ट 10, food and.
र अध्यक्षज्यू उहाँहरूको यो सहमति पत्र हस्तान्तरण हुँदैछ। रुममा 20%, रेस्टुरेन्टमा 10% छुटको व्यवस्था। यसै गरी हामी अर्को एउटा सहमति पत्र एउटा जानकारी पनि छ, अध्यक्षलाई यहीँ रहनका लागि आग्रह गर्दछु। एयरपोर्ट अगाडि रहेको सेन्ट्रल हस्पिटल अहिले थप सुविधासहित अत्याधुनिक मेसिनरी सहित र विशेषज्ञ चिकित्सकहरू, अत्यन्तै अनुभवी र वरिष्ठ चिकित्सकहरू रहनुभएको सेन्ट्रल हस्पिटलसँग पनि यहाँ छुट सुविधाको सहमति हुँदैछ। भरतपुर विमानस्थल अगाडि रहेको छ र नयाँ व्यवस्थापनको साथमा अगाडि बढेको सेन्ट्रल हस्पिटल, यसका चेयरम्यान अमृतराज भण्डारीज्यूलाई म अगाडि निम्त्याउँछु। अमृतराज भण्डारी श्रेष्ठ, यहाँहरू दुवैजनालाई आदरणीय सर, अहिले अस्पताल त धेरै छन् तर बिरामीले छिटो सुविधा सेवा पाउने अस्पताल कमै छन् र अत्याधुनिक मेसिनरी सुविधा सहितको सेवा सेन्ट्रल हस्पिटलले प्रदान गरेको छ। अहिलेको नयाँ म्यानेजमेन्ट पनि छ। हामी छुट नलिए पनि अघि पछि जाँदा पनि छुट लिए सरह नै छ। भवन पनि नयाँ बनाएर उहाँहरूले सेवा सञ्चालन गर्नुभएको छ र चितवनमा अनुभव यहाँहरूलाई स्वागत छ, बधाई पनि छ, धन्यवाद पनि छ व्यवसायीहरूलाई यो छुट सुविधाका लागि।
चितवन मेडिकल सिटी हो, तर बिरामीले धेरै दुःख पाउनु गरेको घटना यहीँ छ। हामी आशा गर्छौँ सेन्ट्रल हस्पिटलमा बिरामी आँगनमा टेकिसके पछाडि कुनै दुःख नपाइकन सहज रूपमा छिटो रोग निको बनाएर घर फर्काउने यो हाम्रो अभियान सेन्ट्रल हस्पिटलले साथ दिनेछ भन्नेमा हामी आशावादी छौँ र सम्पूर्ण यो व्यवसायसँग आबद्ध व्यवसायीहरूले 30% छुट पाउनुहुनेछ सेन्ट्रल हस्पिटलमा। यो कार्य समितिलाई धन्यवाद। आदरणीय अग्रजहरूलाई, अध्यक्ष सहितको कार्य समिति, निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, यहाँ सबैलाई बधाई पनि छ। हुन त रोग नलागोस्, सकेसम्म अस्पताल जान नपरोस्, जानै परे दुःख पाउन नपरोस्, हामी सबैको कामना। आतुरी सबैलाई छ, कतिखेर गीत सङ्गीतमा हामी रमाउने भन्ने पनि छ। यो बिचको खाली समय हामीले सदुपयोग पनि गर्दै आइरहेका छौँ। यो चितवन जिल्लाभरिकै सदस्यहरूका लागि फेन्सी व्यवसायहरू अब सिएमटी रिजर्भमा पनि यहाँहरूले यो सुविधा 10% रेस्टुरेन्ट, 20% रुममा र सेन्ट्रल हस्पिटलमा 30% छुट यामोई साइन भइसकेको छ। यो विश्वास पनि हो, यो केवल सहमति सम्झौता मात्रै होइन, यो सम्झौतामा विश्वास अडिएको छ। अब क्रममा ढिलो नगरिकन म वस्तुगत समन्वय समितिका संयोजक, उद्योग वाणिज्य सङ्घका तृतीय उपाध्यक्ष समेत रहनुभएका वस्तुगत समन्वय समितिका संयोजक नारायण प्रधानज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय चित्रसेन अधिकारीज्यू, उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष आदरणीय चिरञ्जीवी सुवेदीज्यू, उद्योग वाणिज्य संघ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, यस संस्थाका निवर्तमान अध्यक्षज्यू, विभिन्न वस्तुको सङ्घका अध्यक्षज्यू एवं प्रतिनिधि साथीहरू, फेन्सी व्यवसाय सङ्घमा आबद्ध व्यवसायी मित्रहरू, यस संस्थामा आबद्ध पदाधिकारी एवं कार्य समितिका साथीहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष, चितवन शाखाका अध्यक्ष बसन्त पराजुलीज्यू, डाटा इभेन्ट्सका कोअर्डिनेटर दाताराम घिमिरेज्यू, सम्पूर्ण पत्रकार महानुभावहरूमा मेरो व्यक्तिगत तर्फ, उद्योग वाणिज्य संघ चितवनको तर्फ र सम्पूर्ण वस्तुको सङ्घको तर्फकोबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त फेन्सी व्यवसायी सङ्घलाई आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी व्यवसायीहरू व्यवसाय गर्ने क्रममा थकित, अझ भन्नुपर्दा गलित भएको अवस्थामा आज हाम्रो व्यवसायीहरूलाई, व्यवसायको आफन्तजनहरूलाई, हाम्रा आमन्त्रित पाहुनाहरूलाई मनोरञ्जन दिनको लागि आज जुन किसिमको फेन्सी व्यवसाय सङ्घले कार्यक्रमको आयोजना गर्नुभएको छ, मलाई विश्वास छ, हामीलाई विश्वास छ आजको कार्यक्रमबाट हामीले भरपुर मनोरञ्जन लिनेछौँ र हामी बिच जति पनि साथीहरूको यहाँ उपस्थित रहेको छ एउटा आत्मीयता साध्ने मौका पनि यसले माहौलको सृजना गर्छ भन्ने मैले विश्वास लिएको छु। अघि नै कुरा आइसकेको छ, चितवन उद्योग वाणिज्य सङ्घमा विभिन्न वस्तुको सङ्घहरूमध्ये फेन्सी व्यवसायी सङ्घ सदस्यताको हिसाबले सम्पूर्ण सदस्यताको हिसाबले सबभन्दा ठुलो वस्तुको सङ्घको रूपमा रहेको छ। हुन त फेन्सी व्यवसायी सङ्घ आफ्नो व्यवसायहरूको हकहितको साथसाथै यहाँले जुन किसिमको सामाजिक कार्यक्रममा अग्रसरता देखाइराख्नु भएको छ र साँच्चै नै भन्नुपर्दा आजको कार्यक्रममा यहाँले जुन किसिमको व्यवसायहरूभित्रमा एउटा आत्मीयता बढाउनुको लागि जुन मनोरञ्जन कार्यक्रमको आयोजना गर्नुभएको छ, यसले पक्कै पनि आउने दिनमा फेन्सी व्यवसायीहरूको बिचमा जुन किसिमको सामिप्यता हुनुपर्ने थियो अझ यसले प्रगाढ बनाउँछ भन्ने मैले विश्वास पनि लिएको छु। भर्खरै मात्र हामीले स्टेजमा देख्यौँ फेन्सी व्यवसायी सङ्घले आफ्नो व्यवसायीहरूको हक हितको लागि भनेर भर्खरै दुईवटा संस्थासँग एमओयु गरेको छ, एउटा सिएमटी होटलसँग, अर्को चाहिँ सेन्ट्रल हस्पिटलसँग। यसले पनि यो संस्थाका पदाधिकारीज्यूहरू र यसका अग्रजहरू, पूर्व अध्यक्षज्यूहरू आफ्नो व्यवसायको हकहितको लागि कतिको कतिको यो उहाँहरूको व्यवसायको हकहितको लागि काम गर्न अग्रसर रहछ भन्ने कुराको पनि यसले प्रमाणित गरेको कुराको मैले विश्वास पनि लिएको छु। अन्तमा आजको कार्यक्रम साङ्गीतिक कार्यक्रम रहेको हुनाले धेरै कुरा नरहेकन पुनः एकचोटि हामी यो नव वर्ष 2081लाई आज विदाई गर्दैछौँ। अब आउने नव वर्ष 2082 हामी सम्पूर्ण व्यवसायीहरूको मुखमा, मेरो अनुहारमा उज्यालो छाओस् र यो 2082 हामी सम्पूर्ण व्यवसायीहरूको लागि उत्तरोत्तर प्रगतिको, आफ्नो व्यवसायको प्रगतिको साथसाथै सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दै पुनः एकचोटि आजको कार्यक्रममा उद्योग वाणिज्य सङ्घको तर्फबाट र वस्तुको सङ्घको तर्फबाट मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा आयोजक संस्थालाई आभार प्रकट गर्दै मेरो केही भनाइ यही टुङ्ग्याउन चाहन्छु। जय उद्योगी, जय व्यवसायी।
मायाको चिनो हामीलाई सहयोग गर्ने सहयोगी महानुभावहरू जसले यो कार्यक्रममा यहाँसम्म ल्याउनका लागि धेरै सहयोग गर्नुभएको छ, ती सहयोगी हातहरूलाई सम्झन खोजेका हौँ, सम्मान गर्न खोजेका हौँ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दछु मायाको चिनो प्रदान गर्नका लागि। दाताराम घिमिरेज्यू मायाको चिनोका लागि आग्रह गर्दछु। म कपडा ससम्मान मायाको चिनोको लागि अनुरोध गर्दछु ग्रहण गर्नका लागि। सिएमसी रिजोर्ट हो यो, मैले यहाँलाई भनिसकेँ अघि। छुटको सुविधा 10% सहयोग गर्ने केही सहयोगी हातहरूलाई मायाको चिन्हका लागि अनुरोध गर्दछु। सिबिसी सर्ट यसका सञ्चालक या प्रतिनिधिज्यूलाई मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। वर्षा इन्जिनियरिङ मञ्चलाई आदरणीय अध्यक्षज्यू, यो हजुरको यो संस्थागत मायाको चिनो। जुगल श्री पद्मावती इन्टरप्राइजेस। त्यस्तै गरेर Wangba emporium, Bindal traders, RAS traders प्राली हाकिम चोक, विष्णु पोखरेल, राजेन्द्र ओली दाजु, यो व्यक्तिगत होला, रामकुमार गुप्ता, उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई यो सहयोगको लागि हामीले आग्रह गरेका हौँ। गोर्खा ब्रुवरीका यादव भट्टराईज्यू, गोर्खा ब्रुवरीका मार्केट। हामीले गायत्री शर्मा, चितवन ट्राफिक प्रमुख गायत्री शर्मालाई निमन्त्रणा गरेका थियौँ। मायाको चिनो ग्रहण गर्नका लागि यस्तै गरेर।
फेन्सी नववर्ष उत्सव 2082 का सभापति, फेन्सी व्यवसाय सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय चित्रसेन अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्षज्यू राजेन्द्र ओलीज्यू, तृतीय उपाध्यक्ष नारायण प्रधानज्यू, पत्रकार महासङ्घका अध्यक्ष बसन्त पराजुलीज्यू, उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू, वस्तु सङ्घका अध्यक्षज्यूहरू, यस संस्था फेन्सी व्यवसाय सङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, फेन्सी व्यवसाय सङ्घका कानुनी सल्लाहकारज्यू, यस फेन्सी व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी, लगायत कार्य समितिका साथीहरू, सम्पूर्ण व्यवसायसँग सम्बन्धित सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो माहौल, यो उत्सव जुन एउटा कार्यक्रम राख्नुभयो, यो अहिलेको विषम परिस्थितिमा एउटा व्यवसायीहरूलाई उत्साहित गर्ने कार्यक्रम, आशाको कार्यक्रम। अहिले 81 साल, जुन 81 सालले व्यवसाय, धेरै व्यवसायहरू धराशायी भएको स्थिति छ, तर अब आउने 82 साल चाहिँ आशा लाग्दो हुनेछ भन्ने आशाका साथ आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। अवश्य पनि 82 साल व्यवसायमुखी साल, व्यवसायीको हित हुने वर्ष हुनेछ भन्ने हामीलाई आशा छ। धेरै व्यवसायहरू पलायन भएको स्थिति छ। दुःखको कुरो, हामी धेरै व्यवसाय पलायन हुँदा हुँदा पनि हामीले केही गर्न सकेका छैनौँ। तैपनि यो जुन खालको मन्दीको स्थिति, व्यवसायहरू प्रतापित भएको स्थिति, अझ भनौँ आज त यो चैत मसान्त, आज त ब्याज तिर्नलाई मुस्किल हुने दिन, आज अन्तिम दिन ब्याज तिर्नलाई। यस्तो स्थितिमा पनि हामी यो माहौलमा छौँ। यो माहौलमा हामी रम्दैछौँ, खुसी हुँदैछौँ। आगामी वर्ष पक्कै पनि अवश्य पनि राम्रो हुन्छ भन्ने आशाका साथ यो माहौलमा हामी बसेका छौँ। म धेरै समय यहाँहरूको लिन चाहन्न, किनभने तपाईँहरू यो माहौल, यो जुन एउटा यो 81 सालको अन्तिमको दिनको माहौल हेर्नलाई लालायत हुनुहुन्छ। त्यसकारण म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो आउँदै गरेको नव वर्ष 2082 को शुभकामना, सबैलाई शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सुवेदीज्यूलाई हार्दिक धन्यवाद। अब हामी मायाको चिनो आजका अतिथि उद्योग वाणिज्य सङ्घका तृतीय उपाध्यक्ष नारायण प्रधानज्यूलाई मायाको चिनो ग्रहण गर्नका लागि अनुरोध गर्दछु। वस्तुगत सङ्घका संयोजक पनि हुनुहुन्छ नारायण प्रधान दाई। यसै गरी मायाको चिनो ग्रहण गर्नका लागि म द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष आदरणीय राजेन्द्र ओली दाजुलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्नका लागि म आदरणीय चिरञ्जीवी सुवेदी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। गर्नुहोला, भिडियो खिच्दा खिच्दै मेमोरी फुल हुनसक्छ, भिडियोहरू डिलिट गर्नुहोला, किनभने तयारी अवस्थामा रहनु पर्यो। आदरणीय चित्रसेन अधिकारी आजका प्रमुख अतिथि, उहाँलाई आफ्नो सारगर्भित मन्तव्यका लागि अनुरोध गर्दछु।
2022 सालको शुभकामना आदान प्रदान र सांस्कृतिक साँझ जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने चितवन फेन्सी व्यवसायी सङ्घका अध्यक्ष आदरणीय रामप्रसाद पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने यसको छाता सङ्गठनको नेतृत्व गर्नुहुने चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा चितवन उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष, तृतीय उपाध्यक्ष, मैले नामभन्दा अलिकति ढिलो हुन सक्छ सबैले चिने जानेको हिसाबले, र यस संस्थाका पूर्व अध्यक्षज्यूहरू र पत्रकार महासङ्घका चितवनका अध्यक्षज्यू र यस संस्थाका फेन्सी साकोसका अध्यक्ष लगायत त्यसका पदाधिकारीज्यूहरू र तपाईँ हामी सबैका महानगरपालिकाका कानुनी सल्लाहकार, मैले यहाँ आएर थाहा पाएँ तपाईँहरूको पनि कानुनी सल्लाहकार गोपीलाल देवकोटाज्यू लगायत चितवन कपडा व्यवसायी सङ्घका अध्यक्षज्यू र विभिन्न वस्तुगत उद्योग वाणिज्य सङ्घ वस्तुगत समितिका संयोजक लगायत पदाधिकारीज्यूहरू, यस फेन्सी व्यवसायी सङ्घका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायीहरूमा महानगरपालिकाको तर्फबाट म यहाँहरूलाई सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। मैले बुझेको छु आज साङ्गीतिक साँझ जे जसरी हामीले 2081 साललाई विदाई गर्दै नयाँ वर्षलाई उमङ्गको साथ हर्ष उल्लासको साथ आज जुन मनोरञ्जन गर्ने साँझको रूपले हामीले स्वागत गर्ने अवसरमा जुन चितवन फेन्सी व्यवसायी सङ्घले यसको इतिहास नेपालको मध्यभागमा अवस्थित नारायणगढ व्यापारी केन्द्रलाई पहिचान गर्ने हिसाबले लामो 50 वर्षको इतिहास 2032 सालमा चारवटा व्यवसायबाट सुरुवात गरी यसलाई संस्थागत रूपले देशको ऐन कानुन नीतिमा दर्ता प्रक्रिया गरी 2045 सालमा स्थापित भई आज 37 वर्षको समयको दरमियानमा आज यो महत्त्वपूर्ण उत्सव नयाँ वर्षको स्वागत गर्ने कार्यक्रममा जुन आयोजना गरिएको छ, म यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यसकारण यो महत्त्वपूर्ण आफ्ना आबद्ध रहेका सेयर सदस्यहरू र यहाँका जनता र नागरिकलाई नयाँ वर्षको स्वागत र विदाई, पुरानो वर्षलाई विदाई गर्नलाई जुन सांस्कृतिक कार्य मैले सम्बोधन गरेर बिर्सेँ, हतारले गर्दा मैले बुझेको छु आजका उपस्थित दर्शकहरूले यो भाषण अलि लामो भइसक्यो, हामीलाई साङ्गीतिक माल राष्ट्रिय कलाकारहरू शुभम पखरेक लगायत शान्ति रानी परियार लगायतका अर्जुन सापकोटाहरूको प्रस्तुति, बेजोड प्रस्तुति हेर्न आतुर गर्दै गर्दा यो सधैँ सुनेको भाषण गरिरहनुभन्दा त्यताको माहौल दूर लैदियो हुन्थ्यो भन्ने कुरा यहाँहरूको भावना मैले बुझेको छु। त्यो भावना तपाईँले बनाएको एउटा दोस्रो नेतृत्वको जनप्रतिनिधिले बुझ्नु जरुर छ। त्यसकारणले मैले धेरै कुरा नगरिकन महानगरपालिकाभित्र धेरै आज चितवनको पहिचान गर्ने र यो महानगरपालिकाको नारायणगढ बजारलाई एउटा गहनाको रूपले तपाईँहरूको भूमिका कस्मेटिक र फेन्सी व्यवसाय कपडा पसलको महत्त्वपूर्ण भूमिका जुन रूपमा तपाईँहरूले स्वयं युवा उद्यमीहरू सहितको हिजो अग्रजहरूलाई हेमराज पौडेलजीले धेरै लामो कुरा राख्नु, राम्रो कुरा राख्नु भएको छ, त्यसलाई टिकेर बस्न वर्तमान अवस्थामा अहिलेको आर्थिक मन्दी लगायत विभिन्न कारणले अत्यन्तै अप्ठ्यारो परिस्थिति हामीले बुझेका छौँ। त्यसैमा राज्यका निकाय स्थानीय तहले करको दायरालाई बढाउने, त्यसका व्यवस्थापन गर्ने, त्यसका व्यवसाय नवीकरण लगायतकालाई सहजीकरण गर्दै हुन्थ्यो भन्ने कुरा पनि राख्नु स्वाभाविकै छ। अहिले मैले बिर्सेँ घरबाल कर तपाईँहरूसँग अत्यन्तै नङ्ग्रो मासुको सम्बन्ध रहेको त्यसका मर्का र भावना पनि म भरतपुर महानगरपालिकाको राजस्व सङ्कलन परामर्श समितिको योजना तर्जुमा गर्नेको संयोजकको हैसियतले पनि यहाँहरूका ती परेका मर्का र समस्यालाई हामीले बुझेका छौँ। हामीले आउँदो दिनमा विगतमा पनि जुन रूपमा महानगरपालिकाको करको दायरालाई यहाँ हामीले विशिष्ट अतिथिको रूपमा रहनुभएका उद्योग निजी क्षेत्रहरूलाई सहभागी सल्लाह गरे त्यो समितिले यो महानगरपालिकाभित्र रहेका उद्यमी व्यवसायीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, करको दायरालाई कसरी फराकिलो बनाउन सकिन्छ, करलाई कसरी रहरको रूपले तिर्न सकिन्छ, कसरी करलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाब र घरबाल करलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, घरबाल कर कसले तिर्ने हो भन्ने जुन दुविधाको विषयलाई महानगरपालिकाले नीति बनाइसकी घरबाल कर जसले घरबाल कर लाउँछ उसैले घरबाल कर तिर्नुपर्छ, व्यवसायले तिर्नुहुन्न भन्ने हामीले महानगरपालिकाले नीति र निर्णय गरिसकेको कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। जुन रूपमा करका दायराका रूपलाई जुन व्यवसायीहरूलाई लामो समयसम्म व्यवसाय दर्ता गर्नुभयो, नवीकरण गर्नलाई आर्थिक मन्दी लगायतका ब्याजका कर्जा तिर्नलाई जुन रूपमा अप्ठ्यारो परिस्थिति पर्दै गर्दा महानगरपालिका 2077-78बाट यहाँहरूका विगतमा भएको लामो जुन नवीकरणलाई पनि शुल्कलाई हामीले त्यसलाई हटाएर त्यहाँभन्दा पछिको हामी नवीकरण शुल्क लिने परिस्थिति छ। अब हाम्रो 17औं नगरसभा पनि सञ्चालन हुने अब नजिक नजिक आइसकेको छ। यहाँका आवश्यकतालाई ध्यानमा दिई तपाईँहरूले बनाएको जनप्रतिनिधिको आधारले त्यसलाई व्यवस्थापन गर्ने प्रतिबद्धता जाहेर गर्दै अन्तमा आज महत्त्वपूर्ण कार्यक्रम राखी राष्ट्रिय कलाकार ल्याई यसलाई जुन रूपमा यहाँले फेन्सी व्यवसायलाई आयोजना गर्नुभएको छ, महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै भित्री अब हामी नयाँ वर्ष 2082 सालको हामी स्वागत गर्दैछौँ। सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद। जय फेन्सी व्यवसाय।
आजका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ अध्यक्ष रामप्रसाद पौडेलज्यू, फेन्सी व्यवसायी सङ्घ चितवनका अध्यक्ष। जोरदार ताली। धन्यवाद। आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद, सम्मान छ। र कार्यक्रमको यो पहिलो सत्र समापनको क्रम चलिरहेको छ। यस पछाडि दाताज इभेन्टका दाताजी आउनुहुन्छ साङ्गीतिक कार्यक्रम प्रस्तुतिका लागि। र अब क्रममा म यहाँहरूबाट एकैछिन ओझेल पर्छु। आजका अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई यो पहिलो सत्रको समापन साङ्गीतिक माहौलको सुरुवाती घोषणा गर्नका लागि आग्रह गर्दछु। र त्यस लगत्तै दाताज इभेन्टका प्रबन्ध निर्देशक दाताराम घिमिरे तपाईँहरूको साथमा रहनुहुनेछ। अब क्रममा अध्यक्ष रामप्रसाद पौडेलज्यू।
धन्यवाद गरेर सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहेँ र अबको यो जुन पहिलो सत्र कार्यक्रममा उपस्थिति भएर आफ्नो भाव राखेर जुन हिसाबले सबै साथीहरू उपस्थित एकदम ध्यानमग्न भएर कार्यक्रममा उपस्थित हुनुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी साङ्गीतिक कार्यक्रममा जाँदैछौँ भन्ने घोषणा गर्दै अबको कार्यक्रम दाता राम घिमिरेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै अबको कार्यक्रम सञ्चालनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब भने म सबैभन्दा पहिला हामीलाई यस कार्यक्रममा सपोर्ट गर्ने सपोर्टरहरूको नाम लिएर यस कार्यक्रमको दोस्रो सत्र सुरु गर्न गइरहेको छु। गोर्खा ब्रुअरी प्रणालीको उत्कृष्ट उत्पादन टुबोर्ग बियर लिक्वर पार्टनरको रूपमा रहेको छ। सबैभन्दा ठुलो सहयोग हामीलाई गरेको लागि म टुबोर्ग बियरलाई आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी BYD electric car भन्ने बित्तिकै हामीले चिनेको एउटै मात्रै नाम हो BYD, build your dreams. यो BYD को आधिकारिक विक्रेता युरो अटोमोटिभलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको क्रममा भने आजको यस फेन्सी नववर्ष उत्सव 2082 को श्री गणेश गर्नको लागि पहिलो साङ्गीतिक कोसेली लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ फेन्सी व्यवसायी सङ्घ चितवनकै कार्य समितिकै कोषाध्यक्ष, भजन गायिका निकै राम्री यहाँहरूकै प्यारी पवित्रा पौडेलजीलाई म छोटो साङ्गीतिक प्रस्तुतिको लागि म अनुरोध गर्दछु। यहाँहरूले जानकारी पाइसक्नु भएको छ, हामीसँग आजको दिनमा स्थानीय एवं राष्ट्रिय रूपमा ख्यातिप्राप्त ढाकाराम पौडेलज्यू हाम्रो बिचमा हुनुहुन्छ। त्यस्तै गरी ढले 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 गीतबाट विश्व प्रसिद्ध हुनुभएकी शान्तिरानी परियार हाम्रो बिचमा आइसक्नु भएको छ। त्यस्तै गरी अर्जुन सापकोटा जो पछिल्लो पुस्ताको सबैभन्दा बढी रुचाइएका गायकको रूपमा स्थापित भइसकेको नाम हो, अर्जुन सापकोटा पनि हाम्रो बिचमा आइसक्नु भएको छ। तपाईँ आउँदै गर्नु, तपाईँ आउँदै गर्दा म बोल्दै गर्छु, सुन्नु पनि पर्ने हुन्छ। एकचोटि फेरि अनुरोध गर्छु भित्र आइदिनु होला। र अबको क्रममा भने ढिलो नगरिकन साङ्गीतिक कोसेलीको लागि पवित्रा पौडेल यहाँहरूको जोरदार तालीको साथमा।
2082लाई सभ्य र भव्य रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण फेन्सी प्रेमी दाजुभाइ दिदीबहिनी तथा बुवा आमा सबैजनालाई फेन्सी व्यवसायी सङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई समय अलिकति ढिला भइसकेको छ, त्यसैले मैले सम्बोधन यथोचित गरेँ। सबैजनाप्रति क्षमा याचना गर्न चाहन्छु। मैले आफ्नो शब्द रचना, मेरो आफ्नै सङ्गीत, मेरो आफ्नै शब्द लयमा एउटा सेन्टिमेन्टल सङ तयार पारेको छु। मेरो यो आज मात्र मैले यो ट्र्याक पाएको हो। मैले यसलाई प्र्याक्टिस पनि गर्न पाएको छैन। हजुरहरू सबैजनाले मैले बिगारिहालेमा पनि सबैजनाले क्षमा दिनुहुनेछ भन्दै कृपया मेरो ट्र्याक प्ले गरिदिनु होला।
हुने खाले गीत छ, बिग्रिहाले पनि सबैजनाप्रति क्षमा चाहन्छु है त। ताली है त, ताली चाहिँ सबैजनाले बजाइदिनु होला।
मैले यो छोटो मात्र गाएँ।
अबको क्रममा भने बोलाउन चाहन्छु अमेरिकामा तीनटा ठुला ठुला घर भएका हाम्रा स्थानीय गायक, स्थानीय मात्रै नभइकन राष्ट्रिय रूपमा ख्याति प्राप्त विभिन्न मेला महोत्सवहरूमा नभई नहुने एउटा नाम, मेरो नाम दाताराम र मैले बोलाउन लागेको गायकको नाम हो ढाकाराम पौडेल। म स्वागत सम्मानको लागि म फेन्सी व्यवसाय सङ्घ चितवनका अध्यक्ष राम प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु भने यहाँको जोरदार तालीका साथमा म हाम्रै स्थानीय उत्पादन, हाम्रै चितवनको माटोको सुगन्ध, देश विदेशमा विभिन्न कार्यक्रमहरूमा स्थापित नाम, फेरि पनि म यहाँलाई तालीको लागि अनुरोध गरेँ। यतिखेर त हामी हलमा धेरै आइसकेका छौँ, यो गीत सङ्गीतकै जादु हो। एकछिन अगाडिसम्म खान व्यस्त थियौँ, एउटा गीत बज्ने बित्तिकै हामी यहाँ धेरै आइसकेका छौँ। र अबको क्रममा भने फेरि पनि म स्वागत गर्न चाहन्छु ढाकाराम पौडेलजीलाई उहाँको साङ्गीतिक प्रस्तुतिको लागि। त्यसपछि हामी झुम्नेछौँ शान्ता रानी परियार, अर्जुन सापकोटा र सुगम पोखरेलको गीतमा जोरदार तालीको साथमा अहिलेको लागि ढाकाराम पौडेलजी। जम्मा चारजना मात्रै हुनुहुन्छ हो, ताली बज्दैन त, 18 जना।
धेरै धेरै धन्यवाद छ। अत्यन्त उत्कृष्ट कार्यक्रम सञ्चालन गर्नुहुने दाताराम घिमिरेज्यू, यहाँलाई उच्च सम्मान छ। अगाडिपट्टि विराजमान हुनुहुने तपाईँ सम्पूर्ण, मैले यहाँको म स्टेजबाट भन्नुपर्दा, मञ्चबाट भन्नुपर्दा समग्रमा दर्शक भगवानहरू यहाँहरूप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। त्यसै गरी आज फेन्सी व्यवसायी सङ्घले आयोजना गरेको यो कार्यक्रम फेन्सी व्यवसायी सङ्घका अध्यक्ष रामप्रसाद पौडेलज्यू, यहाँप्रति उच्च सम्मान छ। लगायत उहाँको टिम सबैलाई सम्मान छ। दर्जा अनुसारको सबैलाई ढोग नमस्कार। मैले सबैको नाम लिन थालेँ भने मलाई गीत गाउनलाई छुट्याइएको समय त्यतै जान्छ, त्यसैले मैले सम्बोधन छोटो गरेँ। अनि यता तस्बिरमा नभएको मान्छे कताबाट फुत्त छिरो भन्नुभयो होला, म यही ढोकाबाट फुत्त छिरेको, अन्यथा नलिनु होला। म यही माटोले जन्माएको कलाकार, यहाँहरूले माया गरिदिएर बनेको कलाकार, मेरो लागि यहाँ तस्बिर चाहिँदैन, म यहाँको मनमुटुमा छु, केही फरक पर्दैन। मेरो ट्र्याक रेडी गरिदिनु होला। करिब 200 जति गीत गाएको छु नेपाली गीत सङ्गीतको इतिहासमा, लोकदोहोरीमा विशेष गरी लाइभ दोहोरीतिर धेरै देख्नुभएको अनुहार हो यो। लाइभ दोहोरीमा यो कालो कालो अनुहार धेरै देखिने गर्छ। वर्षा दोहोरीबाट आउने गर्छ मैले गाएका दोहोरीहरू। उटपट्याङ उटपट्याङ खालका दोहोरी गाउने गर्छु। उटपट्याङ भनेर छाडा चाहिँ होइन, तर अलि उटपट्याङ चाहिँ हुन्छ, अलिकति हास्यास्पद हुन्छ मैले गाएका गीतहरू। ए सिधै भन के कुरो छ भएको कुमारै हुँ, दोस्रो बे नभएको माया लाम भने, ए अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जा भने भनेर गएको थिएँ। लगभग 1 लाखजनाले त टिकटक बनाइदिनु भएछ। त्यस्तै जस्तो एकचोटि झुक्किएर बुढी सासू हुनुहुन्थ्यो, ससुराली जाँदाखेरि एउटा रित्तो खाम परेछ। हे ससुराली जाँदा दिएका थिए रित्तो खाम, जानै छोडो ढाकाराम भनेर गएको थिएँ। यसमा नि त्यसै गरी टिकटक भनेछ। यस्तै यति उटपट्याङ उटपट्याङ दोहोरी गाउने गर्छु। अब मेरो अफिसियल गीततर्फ लाग्छु। अघि नै दाताजीले अघि नै भन्नुभएको छ, फुर्सद छैन अमेरिका जान, ओबामाले बोलाएको थियो चिया खान, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनवटा कतरा कतरा भनेर गफ लगाएको थिएँ, नपत्याउनु होला। कहिलेकाहीँ अमेरिकाको कार्यक्रममा जाँदा होटलमा पनि होइन हजुर, आयोजक अहिले धेरै बाठा भइसके, होटलमा राख्यो भने महँगो पर्छ भने घर लगेर सुताइदिन्छन्, त्यस्तै भएको छ। अब कर्मैसँग गाउँदै जान्छु गीत, यहाँहरूले धेरै मन पराइदिएको गीत, सरर मलेवा चरी भुरुरु उडेर बिउ खायो, अरूलाई के हुन्छ कुन्नी मेरो त मायाले जिउ खायो, विष्णु माझीको र मेरो आवाजमा रहेको गीत, यो गीत सुनाउँछु। सुरुमा यही गीत, यही ट्र्याक प्ले गरिदिनु होला, मलेवा चरी प्ले गरिदिनु होला। यसपछि अझ फास्ट बिटका नाच्दै जान मिल्ने, अझ फास्टतर्फ लाग्नेछु। मेरो समय कति छ निर्धारण गरिदिनु होला, म मेरो समय, मलाई कति समय छुट्याइन्छ म त्यो समयको सदुपयोग गर्नेछु। ट्र्याक नम्बर 3-4 तिर होला मलेवाचरी, यसो हेरिदिनुहोस्। सबै त्यसमा भएको ट्र्याक मात्रै हो, करिब होला 50वटा जति ट्र्याक होला, त्यो मध्येको यसो मलेवाचरी मैले नाम भन्दै जान्छु, त्यही अनुसारले प्ले गरिदिनु होला। ल सबैले मिल्छ भने नाचिदिनुहोस्, मिल्दैन भने ताली बजाइदिनुहोस्, त्यो पनि हुँदैन भने चट्ट हात पट्याएर सुनिदिनुहोस्, म यसैमा खुसी छु। ल मोनिटरमा मोनिटरमा आवाज छैन, अलिक बढाइदिनुहोस्। आँखैमा राख्या थिएँ मायालाई हिजो, सम्झिँदा सम्झिँदै सिरानी भिजो, सरर ऐ सरर मले भसरी फुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्ने, मेरो त मायाले जिउ खायो, परै मेरो त मायाले जिउ खायो। मनैले बुझ्या छु मायाको भाषा, को नै छ र अरू तिम्रै छ आशा। सरर ऐ सरर मले भाषारे भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्ने, मेरो त मायाले जिउ खायो, परै मेरो त मायाले जिउ खायो। मेरो दिलको संघार टेक्ने तिमी हौ,
मेरो दिलको संघार टेक्ने तिमी हौ,
म खुसी भएको देख्ने तिमी हौ। सरर ऐ सरर मले भाचारे भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्ने, मेरो त मायाले जिउ खायो, परै मेरो त मायाले जिउ खायो। स्याबास। आहा। बैमानी कुराले पेलो झैँ हुन्छ, तिम्रै मनमा होली खेलो झैँ हुन्छ। सरर ऐ सरर मले भाचारे मुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्ने, मेरो त मायाले जिउ खायो, परै मेरो त मायाले जिउ खायो। ल हजुर, यसो मन पर्यो भने प्याट्ट बजाइ। म बोलाउँथे मुरली धुनसित, तिमी आउँथे माधुरो जुनसित। म बोलाउँथे मुरली धुनसित, तिमी आउँथे माधुरो जुनसित। मायाको मोहनी बोली कहाँ बसेर सुनुलाई म भोलि। मायाको मोहनी बोली कहाँ बसेर सुनुलाई म आए, कहाँ बसेर सुनुलाई म भोलि। स्याबास। आहा।
तिम्रो यादले छ सधैँ सताएको। मैले यात्रा गरे नि जताको तिम्रो यादले छ सधैँ सताएको। मायाको मोहानी बोली कहाँ बसेर सुन्नुलाई म भोलि। मायाको मोहानी बोली कहाँ बसेर सुन्नुलाई म भोलि, कहाँ बसेर सुन्नुलाई म भोलि। आहा, ल नेत्र भाइ है, सही, ल सर प्लिज। आहा, न त खाना न खाछु पानी तिम्रो यादले लाउँदैन निन्द्रानी। न त खाना न खाछु पानी तिम्रो यादले लाउँदैन निन्द्रानी। मायाको मोहानी बोली कहाँ बसेर सुन्नुलाई म भोलि। मायाको मोहानी बोली कहाँ बसेर सुन्नुलाई म भोलि, कहाँ बसेर सुन्नुलाई म भोलि। आहा आहा, ल यसो ताली चाहिँ मिल्छ भने बजाउनुहोस् है। अहिले यहाँले खाना समातेपछि त्यही ताली नै बजाउनु मिल्दैन, अहिले बजाइहाल्नुहोस् पऱ्यो। बरबर आँसु बरसिँदा गालामा तिम्रै तस्बिर भात खानी हो थालामा। बरबर आँसु बरसिँदा गालामा तिम्रै तस्बिर भात खानी हो थालामा। मायाको मोहानी हो बोली कहाँ बसेर सुन्नुलाई म भोलि। मायाको मोहानी हो बोली कहाँ बसेर सुन्नुलाई म भोलि, कहाँ बसेर सुन्नुलाई म भोलि। धन्यवाद छ, यसलाई पनि रोकिदिनुहोस्। आहा, मायाले दियो हातैमा चिनो, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। बनायो मलाई छोड्नु नलिनु, ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल। स्याबास, आहा, ल हे, आहा। आकाशैभरि नौ लाखै तारा, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। मायाले संसार बिर्साउँथ्यो सारा, ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल। आहा, स्याबास, आहा, आ मर्काउ, आहा आहा, स्याबास, आहा। पसिना आयो निद्रको हिजो, बिर्सियौ आज के भन्थे हिजो। ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल। स्याबास, आहा, लहर, च्याप च्याप च्याप। पछ्यौरी दिम्ला भनेर दियौ। ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। कुन दिनको आज बदला लियो। ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल। स्याबास, आहा, लहेर, आहा, नाचो। चौतारी छेउको लहरे पर। ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। बाँकी छौ माया तर तर। ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल। स्याबास, आहा, लहेर, आहा, नाच्यो। छुट्टिने बेला पहिले नि बिहा हो। ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। सम्झेर रुन भोनली क्या हो। ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल। स्याबास, धन्यवाद छ। यसलाई पनि रोकिदिनुहोस्। आहा, फुर्सद छैन अमेरिका जान, ओबामाले बोला थियो चिया खान, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा। अमेरिका जान ओबामाले बोला थियो चिया खान, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा। कोही राजदरबार जत्रा हजुर, कोही ताजमहल जत्रा, अमेरिकामा घर छन् मेरा तिनटा कत्रा कत्रा। स्याबास, आहा।
गर्या हुन् बरा हाम्रै बाले बना हुन् धरहरा, म त मान्छे खतरा। हे थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, काठमाडौँमा घर छन् मेरा तिनटा कत्रा कत्रा। गर्या हुन् बरा हाम्रै बाले बना हुन् धरहरा, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, काठमाडौँमा घर छन् मेरा तिनटा कत्रा कत्रा। कोही राजदरबार जात्रा हजुर, कोही ताजमहल जात्रा, काठमाडौँमा घर छन् मेरा तिनटा कत्रा कत्रा। धन्यवाद छ, यसलाई पनि रोकिदिनुहोस्।